यो one of the traffic lights Kathmandu भ्यालीमा धेरै ठाउँमा छ, तर चल्दैन। फेरि चल्दैन भन्नुको मतलब कहिलेकाहीँ चल्छ, तर धेरै समय चाहिँ चल्दैन क्या। फेरि त्यो अफ गरेर पनि उहाँहरूले खोइ म्यानेज छैन कि अथवा सिङ्क्रोनाइज छैन कि, त्यो ट्राफिक लाइट चाहिँ ठाउँ ठाउँमा राखिराख्नु पनि भएको छ, अन पनि हुन्छ कहिलेकाहीँ झुकेर, कहिलेकाहीँ अफ पनि हुन्छ है। त्यो भन्नाले म्यानेज छैन भन्नु खोजेँ। अब हुन त काठमाडौँको ट्राफिक त अलिक धेरै नै हाई पनि छ। रिसेन्टली हामीले एउटा अहिले भर्खरै हाम्रो पब्लिक भेहिकल्स बन्द हुँदा पनि हाम्रो ट्राफिक जाम देखिरहेको छु मैले है। म यही बाटो भएर धेरै लट्स अफ टाइम चाहिँ यही बाटो भएर जान्छु। अब यहाँ चाहिँ सबैभन्दा धेरै ट्राफिक जाम भएको देखिन्छ है एभ्री टाइम चाहिँ मैले यो सिभिल मल, यो भद्रकाली है, यो सिंहदरबार बाटो, यो अनि यो माइतीघर, अनि यो हाम्रो मेटर्निटी हस्पिटल, अनि यो त्रिपुरेश्वरको बाटो। अहिले पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यो दशरथ एरियामा यो रेड कलर छ भनेको मतलब यहाँ हाई ट्राफिक जाम छ कि। अब यसलाई चाहिँ मेरो विचारमा चाहिँ यस्तो गऱ्यो भने चाहिँ यो ट्राफिक जाम कन्फर्मै घट्छ जस्तो लाग्छ मलाई। हुन यो हाम्रो ट्राफिक म्यानेज गर्नुभएको हाम्रो सरहरूले चाहिँ सायद यसको बारेमा सोच्नु पनि भयो होला, सोचिराख्नु पनि भएको छ होला, तर कहिलेसम्म कहिले हुन्छ त यस्तो? जस्तै एउटा मैले विकल्प रूपमा चाहिँ एउटा सामान्य मैले एउटा भनौँ न यो यही बाटो हिँड्ने भएर हुनाले मलाई चाहिँ यस्तो गरिदियो भने चाहिँ ट्राफिक लाइट कम हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। यो त्यही भएर एउटा भिडियो क्लिप बनाएको मैले, यसलाई यस्तो गरिदियो भने, यसरी सोच्यो भने चाहिँ यो कम हुन्छ जस्तो लाग्छ मलाई। अहिले पनि हामीले रिसेन्टली हेऱ्यो भने चाहिँ यो रेड कलर चाहिँ कति धेरै यो भेहिकल्सहरू धेरै भएर है यहाँ जाम भएको देखिन्छ। अब यसलाई चाहिँ यस्तो गरिदियो भने, यो क्लकवाइज गरिदियो भने चाहिँ यो ठ्याक्कै जाम चाहिँ हट्छ जस्तो लाग्छ मलाई। जस्तै यहाँ यो ललितपुरबाट आउने भयो, यो ललितपुरबाट आउनेलाई चाहिँ यो वान वे गरिदिउँ। यो जुन अहिले त्रिपुरेश्वरको बाटो छ यो टु वे छ, यसलाई वान वे गरिदिउँ। त्यसै आएर यो हाम्रो कलङ्कीबाट आउने भेहिकल्सलाई पनि यता पास गरिदिउँ, वान वे गरिदिउँ है त। कलङ्कीबाट आउने यो भेहिकल्सहरूलाई पनि यसलाई वान वे गरिदिउँ। यो सबै यो क्लकवाइजमा वान वे गरिदिउँ क्या है त। यहाँबाट वान वे गरेर है त, यसलाई घुमेर यहाँबाट वान वे गरेर यताबाट यसलाई वान वे गरिदिउँ। सबैलाई वान वे गरिदियो भने कन्फर्म ट्राफिक चाहिँ घट्छ। अब यो बानेश्वरबाट आउने पनि यताबाट जानु पऱ्यो है त, यता आउनु पऱ्यो, यसलाई कि त ललितपुर जानु पऱ्यो यो, कि त त्रिपुरेश्वरलाई चाहिँ यो वान वे, पुरै वान वे, यो बाटो पुरै वान वे। अहिले टु वे भएर पुरै जाम छ यो। अनि यहाँ पनि हम्मे हम्मे हुन्छ यो ठ्याक्कै यो हाम्रो दशरथ रङ्गशालाभित्र पनि ठ्याक्कै यो चोकमा पनि ट्राफिक धेरै हुन्छ त्यहाँ चाहिँ, अनम्यानेज भयो कि चाहिँ। यसलाई योबाट आएको यो हाम्रो कलङ्कीबाट आएको यसलाई चाहिँ लेफ्टतिर ढकलिने है त, ललितपुरबाट आएको पनि लेफ्टतिर ढकेल्ने भयो भने चाहिँ यो क्लकवाइज भयो भने चाहिँ जहाँसम्म लाग्छ 90% चाहिँ यो जान्छ है त। अब यो भनौँ न यो भद्रकालीको स्ट्रेट रोड पनि यहाँ टु वे भएको भएर जाम परिरहेको छ, लेफ्टमा जाने हो कि राइटमा जाने हो है। अनि यहाँबाट सिधै यता आयो भने अनि यो त बानेश्वरतिर गइहाल्यो चाहिँ। बाँकी चाहिँ यदि अब यहाँ सपोज जानुपर्ने त्रिपुर जानुपर्ने छ भने यो पनि यहाँबाट घुमेर जानु पऱ्यो कि, यहाँबाट तलबाट घुमेर चाहिँ जानु पऱ्यो। यदि यसलाई क्लकवाइज गर्ने हो भने चाहिँ यहाँतिरको एरियाको चाहिँ यो भेहिकल्स यो जुन जाम छ कन्फर्मै हट्छ जस्तो लाग्छ मलाई। इभन ठाउँ ठाउँमा ट्राफिक लाइट त हुन यहाँ हाम्रो माइतीघरमै ट्राफिक छ, यहाँ पनि ट्राफिक लाइट छ है त। यहाँ हाम्रो मेटर्निटी यो चोकमा पनि यो ट्राफिक लाइट छ, तर कहिले बल्छ कहिले बल्दैन थाहै छैन है त। अथवा सिङ्क्रोनाइज नभएर उहाँहरूले नबाल्नु भयो कि ट्राफिकले। ट्राफिक व्यवस्थापन नै काठमाडौँमा यो अहिलेको समस्या चाहिँ होइन है त। तर दिन प्रतिदिन चाहिँ हाम्रो भेहिकल्सहरू बढ्दो क्रममा छ। यसलाई चाहिँ हामीले तत्काल यसलाई चाहिँ सिस्टमेटिक वेमा लानुपर्छ, नभए यो घन्टौँ जाम पर्ने यो समय चाहिँ अफिस टाइममा चाहिँ घन्टौँ जाम पर्छ है त। अहिले पनि हाम्रो यो बेलुकाको 6 भनौँ 6:45 भइसक्यो। यो रेड कलर भनेको यो भेहिकल्सहरू चाहिँ पुरै ट्राफिक जाममै परिरहेको छ। गुगलले देखाएको डेटा हो है यो। अनि म यही बाटो भएर एभ्री डे हिँडिरहेको हुन्छु, यही बाटो जाम हुन्छ। यसलाई क्लकवाइज गरिदिउँ न, यसलाई क्लकवाइज गरिदियो भने भेहिकल्स इजिली मुभ हुने भयो यहाँ है त। यो बानेश्वरबाट आएको पनि लेफ्ट जाने भयो, लेफ्टबाट त्रिपुरेश्वर भएर त्यस पछाडि सिभिल मल भएर भद्रकाली भएर त्यही रोडमा घुम्ने भयो। अब अथवा होइन यहाँ भद्रकाली बाटो नजाने हो भने चाहिँ के गर्नु त, एउटा रोटो पार्क यहाँ माथि सिधै माथि गएर रोटो पार्क भएर बाग बजार भएर सिधै घुमेर गयो नि भयो। अब होइन रानी पोखरी घुमेर गयो नि भयो। अब अथवा यसलाई यहाँ पनि वान वे बनाइदिउँ भने मैले चाहिँ है त। यो एउटा मेरो चाहिँ खासमा कस्तो भन्दाखेरि सायद यो अलि मैले यसको बारेमा आइडिया पनि नभएर हो कि, यो मेरो खासमा सल्लाह मात्र हो, यस्तो पनि गर्न सकिन्छ कि भनेर मेरो एउटा सुझाव मात्र हो खासमा। यहाँ पनि हाम्रो यो लैनचौर एरियामा चाहिँ आएर भेहिकल छोकिन्छ। अघि नै मैले भने नि तलबाट हाम्रो यो त्रिपुरेश्वरबाट सिधा छ यो भेहिकल्सहरू सिधा मुभ भइरहेको छ, माथि आउँछ होइन। अनि रानी पोखरी सिधा आउँछ। यो पनि हाम्रो टु वे भइरहेको छ नि यहाँ। यसलाई वान वे गरिदिउँ यो बाटोलाई चाहिँ है त। यो बाटोलाई चाहिँ यहाँ वान वे गरिदियो भने यहाँबाट सिधा आउँछ।
अनि यहाँनिर कि त यो थमेलतिर जान्छ यो है त, नभए चाहिँ यो के छ त यहाँ यसलाई वान वे गर्यो, यसलाई यो हाम्रो नारायणले चाहिँ एक राउन्ड घुमाइदियो, यसलाई क्लकवाइजमा घुमाइदियो भने यो नारायणगोपाल चोकबाट आउने पनि लेफ्टमा जान्छ, लेफ्टबाट यो घुम्छ। अनि यो हाम्रो के अरे यो बालुवाटारबाट आउने भेहिकल्सहरू पनि यहीँ क्लकवाइज भएर वान वे घुम्छ। अनि यो बाग बजार एरिया भयो भन्नाले यो एरियामा नि हामी सिधै गरिदिउँ, यसलाई क्लकवाइजमा सबै घुमाइदियो भने अहिले पनि हाम्रो वान वे नै छ, तर के छ अनम्यानेज भइरहेछ कि। यसलाई चाहिँ यस्तो गऱ्यो भने चाहिँ म्यानेज हुन्छ कि जस्तो लाग्छ मलाई। एक त हाम्रो त्यो रोडहरू पनि कन्डिसन कस्तो छ भन्दाखेरि टाइम टाइममा खनिराख्नुहुन्छ उहाँहरूले, उनीहरूले कहिले पनि स्टेबल छैन कि रोड, कहिले यता खन्ने, कहिले उता खन्ने, कहिले पानी जम्मा हुने, यावट कुरा त छ नै। प्लस ट्राफिक लाइट पनि हाम्रो म्यानेज छैन, सिङ्क्रोनाइज पनि छैन है त, ट्राफिक लाइट बन्दै छ। अब ठाउँ ठाउँमा हामीले ब्याङ्कले स्पोन्सर गरेको पनि देखिरहेको छु, ट्राफिक लाइटमा चल्दैन फेरि है, थाहा छैन मलाई किन हो। अब हुन त म ट्राफिक लाइटको विज्ञ त होइन है त, अब टेक्निकल मेन पावर चाहिँ हो, म IT सेक्टरमा भएको भएर यसलाई म्यानेज गर्न नचाह हो कि अथवा नसक्या हो कि जस्तो फिल भइरहेछ खासमा। यो खासमा त यो हाम्रो सबैभन्दा कोर एरिया भनेकै यही एरियामा त ट्राफिक हाम्रो अस्तव्यस्त छ है त। ट्राफिक लाइटको राखेर हुन त हाम्रो नेपालीहरू फेरि वान वेमा पनि लगिदिन्छन् भेहिकल्सहरू है, टु वेमा त लानु मिल्छ, वान वेमा पनि लगिदिन्छन् फेरि है। रुल्सलाई हामी खासै फलो गरेनौँ, त्यो हाम्रो पनि समस्या छ है। फेरि हामी यो नागरिक पनि यसमा हाम्रो सचेत हुनैपर्छ, यो रुल्समा चाहिँ हामी पनि फलो गर्नुपर्छ। ओभरटेक गरिहाल्छौँ है, खालि वान वेमा पनि ओभरटेक गर्छौँ, उनीहरूले जहाँ ओभरटेक गर्न मिल्दैन डबल लाइन छ त्यहीँ पनि हामी ओभरटेक गरिरहेको हुन्छौँ है। यो नागरिकले पनि सोच्नुपर्छ र नागरिकले त अलि सभ्य भयो भने चाहिँ ट्राफिक लाइट त अथवा ट्राफिक लाइटहरू केही हाल्नै पर्दैन। तैपनि अब ठाउँ ठाउँमा ट्राफिक लाइट व्यवस्थापन गरिदिएको भए ट्राफिकहरूलाई यति हम्मे हम्मे चाहिँ सायद नपर्ने थियो कि भन्दै मेरो यो सुझाव हो। यो भिडियो म युट्युबमा पोस्ट गरेको छु र इन्स्टाग्राममा पनि पोस्ट गरेको छु मैले। यसलाई नेगेटिभली नलिकन पोजिटिभली है, पोजिटिभ लिएर कमेन्ट गर्नुहोला, साथै यो ट्राफिक कार्यालयसम्म योलाई ट्याग गरेर पुऱ्याइदिनु होला भनेर अनुरोध पनि गर्न चाहन्छु। I don't know है, अब उहाँले पोजिटिभ लिनुहुन्छ कि हुन्न होइन, हाम्रो सुझाव मात्र हो, this is just हाम्रो सुझाव मात्र हो, सुझाव लिइदिनु हुन अनुरोध गर्दछु।